कार्यान्वयनको दिशामा अगाडि बढाउनलाई यहाँ आज तपाईँ हामीलाई नियुक्त गरेर यो कार्यक्रम सभ्य र भव्य ढङ्गले सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेको छ। यो कार्यक्रमको आयोजक समितिलाई हामीलाई निमन्त्रणा गर्नुभएकोमा र यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। धरानको हरियाली विस्तारित बैठकबाट हाम्रो केन्द्रीय कमिटिको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा शिवसतासी नगरपालिकाले जो उत्साह देखाउनुभयो यो सम्मान योग्य छ। हामी सहअस्तित्ववादी संगठनको सिपाही भएको नाताले हाम्रो पार्टीको सिद्धान्त अनुरूप र निर्णयलाई कार्यान्वयन गर्ने कुरामा हामी सधैँ यसरी नै तत्पर रहेर अगाडि बढिरहेका छौँ। पहिचानका पाँच आधारहरू छन्। ती पाँचवटा पहिचानका आधारहरूमा पहिलो आधार नै भाषिक क्रान्ति हो। हामी सहअस्तित्ववादी हौँ। सबै जाति, समुदाय र वर्गको अस्तित्वलाई हामी सम्मान गर्छौँ। हामी बाँच्छौँ भने अरू पनि बाँच्नुपर्छ र हामी बाँच्दै अरूलाई बचाएर लानुपर्छ भन्ने सिद्धान्तमा हामी सधैँ विश्वास गर्दछौँ। त्यही अनुरूप पहिचानवादी भएको नाताले, सहअस्तित्ववादी भएको नाताले यो पार्टीको प्रमुख मूल मुद्दा नै सहअस्तित्ववाद, पहिचानवाद। त्यसो हुँदा पहिचानका पाँच आधारहरूमा पहिलो आधार नै भाषा हो। जब भाषा मर्छ तपाई हाम्रो पहिचान मर्छ। तपाई हाम्रो भाषा मर्यो भने तपाई हाम्रो प्रमाणपत्रहरूमा लेखिएको नामको पछाडि जोडिएको जातिको अधिकार मर्छ, पहिचान मर्छ। त्यसो हुँदाखेरि त्यो कुरालाई बचाउनको लागि आज हाम्रो पार्टीले यो कार्यक्रम आजभन्दा केही महिना अगाडि धरानको हरियाली विस्तारित बैठकमा निर्णय गरेको कार्यक्रमलाई आज यस शिवसतासी नगरपालिकाले यसरी उत्साहजनक ढङ्गले आज यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसले निश्चय पनि हाम्रो पार्टीलाई अगाडि बढ्नलाई, पहिचानलाई स्थापित गर्नलाई ठूलो भूमिका खेल्नेछ। यो राज्यले निहालिरहेको छ, संसारले निहालिरहेको छ। यो राज्यमा तपाई हामीमाथि शासन गर्ने वर्गहरूले निहालिरहेका छन्। हामीले हिजो 18 वर्षसम्म ढुङ्गा हान्यौँ, गोली खायौँ, जेलनेल बस्यौँ। यो भाषिक क्रान्तिलाई यसरी चाहिँ अगाडि त्यो समयमा बढाउन सक्यौँ। हामीसँग समय भएन। हामी युद्धको मैदानमा जहिले पनि अग्रमोर्चामा डटेर युद्धको सामना गरिरहेको समयमा हामीले भाषिक क्रान्तिलाई यसरी कार्यान्वयनको दिशामा अगाडि बढाउन सकेका थियौँ। तर आज यो उत्साहजनक उपस्थिति साथ आज भाषिक क्रान्तिको रूपमा यहाँ विभिन्न जातिहरूको उपस्थिति छ। त्यसैले त हामी सहअस्तित्ववादी हौँ। यहाँ लिम्बू छौँ, राई, तामाङ, गुरुङ, मगर, दलित चाहिँ विभिन्न हाम्रो देशमा रहनुभएका सम्पूर्ण जाति वर्ग समुदायहरूले आज निश्चय पनि भाषिक क्रान्तिको रूपमा आफ्नो नामको पछाडि उपनाम जोडेर आफ्नो आफ्नो भाषामा आज सार्वजनिक गर्नेछौँ। यसले हाम्रो देशलाई, हाम्रो प्रदेशलाई ठूलो चुनौती सिर्जना गर्नेछ। अब हाम्रो लक्ष्यमा हामी 1 लाख नाम चाहिँ भाषिक क्रान्तिको रूपमा चाहिँ उपनाम जोडिसके पछाडि आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो क्षेत्रमा, सिडिओ कार्यालयहरूमा हामी हाम्रो नाम परिवर्तन, नागरिकतामा नै नाम परिवर्तन गर्ने प्रावधान छ। नेपालको कानुनमा त्यो अधिकार छ। हामीले चाह्यौँ भने हाम्रो नाम हामीलाई के राख्न मन लाग्छ, हाम्रो भाषामा हामीलाई के नाम राख्न मन लाग्छ, त्यो अनुसार हामीलाई परिवर्तन गर्ने अधिकार छ नेपालको कानुनमा। अब हामी एक लाख जनाको नाम चाहिँ भाषिक क्रान्तिको रूपमा चाहिँ जब हाम्रो क्रियाशील सदस्य 1 लाख पुर्याउँछौँ, त्यो अहिलेको क्रियाशील सदस्यमा पुरानो हामीले 18 वर्षदेखि लगानी गरेर चाहिँ निर्माण गरेको यो पार्टीको क्रियाशील सदस्यलाई पनि हामीले त्यागेर अब यस वर्षबाट साधारण सदस्यको रूपमा हामी सबैजनाले साधारण सदस्य स्वीकार गरेर त्यही साधारण सदस्यलाई चाहिँ क्रियाशील सदस्यमा रूपान्तरण गर्दै त्यो क्रियाशील सदस्यमा भाषिक नाम पनि समावेश गरेर, अनिवार्य भाषिक नाम समावेश गरेर चाहिँ हामी नयाँ क्रियाशीलको रूपमा अगाडि बढ्दैछौँ। यो हाम्रो पार्टीले धेरै ठुलो चुनौतीहरू सामना गर्दै भोलि 50औं वर्षसम्मको लक्ष्यलाई मूल्याङ्कन गरेर त्यो रणनीति अपनाएर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो कार्यक्रमले देशलाई चुनौती दिनेछ। जब हामी 1 लाख क्रियाशील भाषिक क्रान्तिको रूपमा सबै ती क्रियाशीलले चाहिँ आफ्नो आफ्नो सिडिओ कार्यालयहरूमा छ नाम परिवर्तनको लागि, नागरिकताको नामै परिवर्तनको लागि चाहिँ निवेदन दिन्छौँ। त्यहाँदेखि आफ्नो आफ्नो पालिकामा त्यसो हुँदै प्रदेश सरकारलाई सरकारी कामकाजी भाषाको रूपमा नेपाल सरकारको भाषा आयोगले आजभन्दा 2074 सालमै जब संघीय संरचना बन्यो त्यहाँदेखि पछाडि नेपालको भाषा आयोगले प्रदेश नम्बर 1 को सरकारी कामकाजी भाषाको रूपमा कुन कुन भाषालाई लागू गर्न सकिनेछ भन्ने प्रष्ट रूपमा बताइसकेको छ र निर्देशन गरिसकेको छ। तर पनि एकात्मक राज्य सत्ताले, पहिचान विरोधी दलालहरूले तपाई हाम्रो भाषालाई हिजोदेखि सदियौंदेखि त मारे मारे, अब हाम्रो विभिन्न आधारहरू हुँदा हुँदै पनि नेपालको संवैधानिक आयोग भाषा आयोगले सिफारिस गर्दा पनि हाम्रो भाषालाई सरकारी कामकाजी भाषाको रूपमा हाम्रो प्रदेशमा लागू गरेको छैन। मैले कता कता सुन्दैछु, अब छिट्टै गरेर चाहिँ यो हाम्रो क्रान्तिको उपलब्धि हो, यो हाम्रो पार्टीको कार्यक्रमको उपलब्धि हो। जब हामीले चाहिँ यो कार्यक्रमहरू मार्फत राज्य सत्तालाई चुनौती दिँदै भाषिक क्रान्तिको रूपमा चाहिँ हाम्रो नामहरू आफ्नो भाषामा चाहिँ जोड्न थाल्यौँ, त्यसको उपलब्धि हो। राज्य सत्तामा त्यो कुरा पुगिसकेको छ। भर्खरै अब मात्रै छिट्टै गरेर सरकारी कामकाजी भाषाको रूपमा प्रदेश नम्बर 1 मा नेपाली, लिम्बू र मैथिली भाषालाई लागू गरिने हल्ला कता कता यहाँहरूले सुन्दै हुनुहुन्छ। यो कसको दबावको कारणले भन्दा हाम्रो कार्यक्रमको दबावको कारणले। हामीले जितेका छैनौँ होइन, हामी हारेका छैनौँ, बिल्कुल हामीले विभिन्न कुराहरू जितेर लाँदैछौँ बिस्तारै। पार्टीको विचारहरू स्थापित भनेको यसरी हुँदै जाने हो। सत्तामा पुगेर मन्त्री खाएर ढल्केर हिँड्नु मात्रै हाम्रो जित होइन। र हामी यो पार्टीमा आएर 18 वर्षदेखि खुन पसिना बगाएर चाहिँ मन्त्री हुन लागेको पनि होइन। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हाम्रो मिटिङमा हामी बसेर कुरा गर्ने गर्छौँ। हामीले साँच्चै नै यहाँ दुई चारजना चाहिँ टप लेभलका नेताजीहरू, हाम्रो पार्टीका नेताजीहरू आउँदो 84मा मन्त्री नै हुने हो भने त्यतिमै सीमित गरेर यो हाम्रो आन्दोलनलाई यहीँ छोड्ने हो भने, हाम्रो पार्टीको विचारलाई हाम्रो गन्तव्यमा नपुर्याउने विचार हो र त्यो स्वार्थ बोकेर जाने हो भने 84मा 2-3 थान मन्त्री हुन्छ उहाँ। तर हामीले खबरदारी गर्दैछौँ अध्यक्षज्यूलाई पनि, नेताजीहरूलाई पनि खबरदारी गर्दैछौँ। हामी यतिको लागि मात्रै आन्दोलनमा आफ्नो ज्यानको बलिदानी गर्न तयार भएर यो अग्रमोर्चामा आएका होइनौँ। हाम्रा ती तीनजना शहीदहरूले त्यतिकै रगत बलिदानी गर्नुभएको होइन।
त्यो रगतको टाटो सुक्नु नपाउँदै हाम्रा गद्दार हाम्रा साथीहरूले हाम्रो यो पार्टीलाई पनि सकाउने कुनियतका साथ पनि हामीलाई धोकाधडी गरेका छन्। यहाँ अघि कुरा उठ्यो, हाम्रा नेताज्यूले अघि स्वागत मन्तव्यको विषयमा क्रममा अध्यक्षज्यूलाई जवाब माग्नु भएको छ। निश्चय पनि अध्यक्षज्यूले त्यो विषयलाई प्रस्ट्याउनु हुनेछ। को किन आज हामीसँग छैन भन्ने विषय प्रष्ट रूपमा राख्नुहुनेछ। हामी प्रष्ट भएर जानु पनि पर्छ। तपाईँ हामी किन यहाँ छौँ त भन्दा यो पार्टीको विचारलाई मन परेर नै हामी यहाँ छौँ। यहाँ म पूर्ण लौतीको मायाले, अध्यक्षज्यू कुमार लिङ्देनको मायाले हामी यहाँ छैनौँ होला सायद। यो पार्टीको विचारको कारणले तपाईँ हामी एक ठाउँमा उभिएका छौँ र यो विचारलाई गन्तव्यमा पुर्याउनका लागि तपाईँ हामी तमाम सदैव कसम खाएर अगाडि बढेका योद्धाहरू हौँ। फेरि पनि इमान्दारपूर्वक तपाईँ हामी त्यहाँ बढ्नुपर्छ, बढिरहौँ। हाम्रो मुक्ति सम्भव छ, हामी छिटै गरेर गन्तव्यमा पुग्नेछौँ, त्यो विश्वास दिलाउन चाहन्छु। र यहाँ बजारमा धेरै कुराहरू उठिरहेका छन्। भर्खरै मात्रै इलामको उपनिर्वाचनमा यहाँहरू पनि प्रत्यक्ष रूपले यस शिवसतासी नगरपालिकाको नेता कार्यकर्ताज्यूहरूको पनि आफ्नो चाहिँ छुटिएको स्थानमा र समय तालिकामा यहाँहरू पनि प्रत्यक्ष ससम्मान उपस्थित भएर त्यो उपनिर्वाचनलाई परिणाममुखी बनाउनको निमित्त यहाँहरूले पनि खट्नु भएको थियो। त्यसका निमित्त आज यस कार्यक्रम मार्फत पनि शिवसतासी नगरपालिकाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो उपनिर्वाचन भनेको उपनिर्वाचन हो। निर्वाचन भइसके पछाडि मृत्यु भएपछि विभिन्न मुद्दा लागेपछि उपनिर्वाचन हुन्छ, त्यो तपाईँ हामीलाई थाहा छ। तर त्यो उपनिर्वाचनमा चाहिँ राज्यले तोकेको पूर्ण चुनाव जस्तो हुँदैन, त्यहाँ समानुपातिक मतको गणना हुँदैन, त्यहाँ दलीय मतको गणना हुँदैन। उम्मेदवारलाई मात्रै डाइरेक्ट कुन पार्टीबाट उठेको हो उसको दलीय चिन्हमा मतदान गरिन्छ, स्वतन्त्र भए स्वतन्त्र चिन्हमा उसको चुनाव चिन्हमा मतदान गरिन्छ। तर यहाँ त्यो उपनिर्वाचनमा चाहिँ एक तरिकाका नागरिकहरू, एक तरिकाका पहिचानवादी हुँ भन्नेहरूले पनि त्यो उपनिर्वाचनमा चाहिँ खट्नुभयो र भरपुर उहाँहरू पनि दुःख त गर्नुभयो। तर अहिले त्यो उपनिर्वाचनको मत परिणामलाई देखेपछि उत्साहित भएर हाम्रै पार्टीको विरुद्धमा हाम्रै पार्टीलाई चाहिँ लडाउने हिसाबले, छेक्ने हिसाबले एउटा अस्वस्थ खालको गठबन्धन मोर्चाबन्दी गरेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। साँच्चै नै उहाँहरूको मोर्चाले भोलि 84को चुनावमा म सुन्दैछु, हेर्दैछु, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला। उपनिर्वाचनमा त त्यो भयो, साझा उम्मेद्वारको रूपमा हामीले डकेन्द्र सिंह थेगिमलाई स्वीकार गर्यौँ। त्यहाँ समानुपातिक मतको गणना हुँदैन, त्यहाँ दलीय चुनाव चिन्हको गणना नभएको कारणले हामीले उपनिर्वाचनमा साझा उम्मेद्वारको रूपमा पहिचानवादीहरूको साझा उम्मेद्वार भएर हामीले डकेन्द्र सिंह थेगिमलाई मादल के अरे मुडा चुनाव चिन्हमा मतदान गर्यौँ। अत्याधिक बहुमत दियो, 11-12 हजार मत प्राप्त गर्नुभयो। त्यो पहिचानवादीहरूको छोटो समयमा एकदमै उपलब्धिमूलक, उत्साहमूलक मत परिणाम हो। त्यही मत परिणामलाई टार्गेट गरेर चाहिँ अहिले पहिचानवादी मोर्चा अगाडि बढ्नु भएको छ। उहाँहरूलाई शुभकामना छ, बढ्नुपर्छ। हामीले मात्रै, हाम्रो शक्तिले मात्रै हामीले पहिचान प्राप्ति गर्न नसकौँला अरे, 10+1 प्रान्तहरू स्थापना गर्न नसकौँला अरे। भोलि आन्दोलनको क्रममा उहाँहरूसँग हातेमालो गरेर हाम्रो मुद्दालाई लक्ष्यमा पुर्याउने काम हातेमालो गरौँला। तर 84को चुनावमा भनेको, 84को चुनाव भनेको दलको समानुपातिक मत पनि हुन्छ, त्यसलाई के गरेर बचाएर उहाँहरू भन्दै हुनुहुन्छ फेरि 84को चुनावमा पनि साझा उम्मेदवार उठाउनु पर्ने, त्यो हामीलाई मान्य छ त? 18 वर्षदेखि खुन पसिना बगाएर ती तीनजना शहीद जन्माएर कुटै खाएर जेल नेल बसेर हामीले जन्माएको पार्टी र हाम्रो दापसहितको खुकुरी चुनाव चिन्ह 84मा हामी स्थापित गर्नुपर्छ। साझा उम्मेदवार निर्माण गरेर मुढा जस्तो, छाता जस्तो, अर्को के रे के के जस्तो चुनाव चिन्ह जन्माएर चाहिँ हाम्रो समानुपातिक मत चाहिँ कहाँबाट जान्छ? अहिलेको अस्वस्थ गठबन्धन, अहिलेको जुन राज्य सत्तामा भएको अस्वस्थ गठबन्धन, त्यो गठबन्धन कसरी भयो? त्यो गठबन्धनका नेताहरूले भन्दै गरेको कुरा र पहिचानवादी मोर्चाहरूको कुरा एकै ठाउँमा मिल्न जान्छ। यो अस्वस्थ गठबन्धनका नेताहरूले भनेको कुरा पनि संविधान संशोधनका कुराहरू ल्याएको छ। संविधान संशोधन के के बुँदामा त भन्दाखेरि समानुपातिक मत, थ्रेसहोल्डका कुराहरू, यो समानुपातिक मत हटाउने, समानुपातिक कोटा नै हटाउने भनेपछि पहिचानवादी मोर्चाले भन्नु खोजेको पनि समानुपातिक कोटा हटाउनुपर्छ भने होइन। फेरि पनि 84मा पहिचानवादी मोर्चाहरूले साझा उम्मेदवार उठाउनुपर्छ, दलीय चुनाव चिन्ह हुँदैन भन्नु खोजेको नै समानुपातिक कोटा हटाउनुपर्छ भनेकै हो। घुमाउरो भाषामा त्यसरी भनेको। त्यसो हुँदा ती साथीहरूलाई म यहाँबाट पनि भन्न चाहन्छु, साँच्चै नै पहिचानलाई स्थापित गर्ने हो भने, 10+1 प्रान्त कायम गर्ने हो भने, पहिचानवादी स्वच्छ पहिचानवादी हो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दापसहितको खुकुरी चुनाव चिन्हमा आउनुहोस्, स्वागत छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तर 84को चुनावमा चाहिँ पहिचानवादी मोर्चाको नामबाट, साझा उम्मेद्वारको नामबाट चाहिँ समानुपातिक कोटा खारेज गर्ने दिशातिर उन्मुख कुरामा चाहिँ हामी पछि पर्दैनौँ र त्यसको पछाडि हामी जाँदैनौँ पनि। यो कुरामा प्रश्न हुन हार्दिक आग्रह गर्न चाहन्छु। र यो विशेष गरेर हामी सहिष्णुवादी भएकोले यो आजको भव्य कार्यक्रम चाहिँ नि हाम्रो भाषिक क्रान्तिको रूपमा चाहिँ नि पार्टीले निर्णय गरेको कुरालाई यस शिवसतासी नगरपालिकाले भव्यताका साथ यो कार्यक्रम आयोजना गर्नुभएकोमा म फेरि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै बाँकी अन्य कुरा हाम्रा नेताजीहरूले पनि राख्नुहुनेछ। मैले समय अलिक धेरै लिएँ होला, क्षमा माग्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। सेवारो, जय लिम्बू।
धन्यवाद। हाम्रो छिमेकी गाउँपालिकाबाट पाल्नुहुने हाम्रो वडा अध्यक्षज्यूलाई र त्यसै गरी म एकैछिन आसन ग्रहणको क्रममा जोड्न चाहन्छु, जुन चाहिँ हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै भर्खर यस कार्यक्रम स्थलमा पाल्नुहुने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय सङ्घीय निर्माण मञ्च प्रान्तीय संसदीय सदस्य श्री लान सिंह तुम्बाबज्यूलाई यथा परशुराम रितालु राईज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान जनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म एकैछिन हाम्रो यस शिव सतासी नगर कार्य समितिको जुन आजको आयोजना कार्यक्रमलाई हामीलाई विभिन्न सहयोग गर्नुहुने दाताहरू जो चाहिँ शिव सतासी वार्ड नम्बर 1 निवासी जो चाहिँ यस पहिचानवादीका सहयोगदाता साथी हितैषी मित्र
हुँदैन रहेछ, यो सानो भयो।
श्री मोहन फागोज्यूले यस कार्यक्रमको लागि 8 कार्टुन पानीको व्यवस्थापन गरी हामीलाई सौजन्य गरिदिनु भएको छ। उहाँलाई यस स्टेजको अग्रभागमा आएर सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस कार्यक्रमलाई उजागर गर्नको लागि र सफलता बनाउनको लागि जुन हामीलाई आजको यस कार्यक्रमको अग्रभागमा जुन हामीलाई यस कार्यक्रमको ब्यानर बनाएर ब्यानरको जुन मूल्यलाई चुकाइदिएर अथवा असुल पर गरिदिएर जुन हामीलाई सहयोग गर्नुहुने क्षेत्रीय सदस्य शिवकुमार शेर्माज्यूलाई अग्रभागमा आएर सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन फागो र त्यसै गरी शिव शेर्मा। र आजको यस कार्यक्रमको सौजन्यकर्ताहरूलाई सम्मान गरिदिनुको लागि, खादा ओढाएर सम्मान गरिदिनुको लागि आजका यस सभा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली बजाएर सम्मान जनाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी शिव शेर्माज्यूलाई पनि अग्रभागमा आएर सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले बाहिर गइसक्नु भएको रहेछ। र त्यसै गरी म मन्तव्यको क्रमलाई उहाँ आउँदै हुनुहुँदो रहेछ, जुन चाहिँ हामीलाई आजको यस कार्यक्रमको अग्र भागमा रहेको ब्यानर बनाएर सौजन्य गरिदिनु भएको छ, उहाँलाई ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको आतिथ्य ग्रहणलाई म क्रममा जोड्दै जाने बाचा गर्दै अबको शुभकामना मन्तव्य राखिदिनुको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय प्रान्तीय सचिव श्री भीमबहादुर सुनारज्यूलाई यस स्टेजमा आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक नगर सचिव दुर्गा चन्द्रज्यू, यस भेटघाट तथा मातृभाषा नामकरण अभियान कार्यक्रमका अध्यक्षता गरिरहनु हुने विचरण लाउतीज्यू, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, विशेष अतिथि उपाध्यक्षज्यू, प्रान्तीय सचिवज्यूहरू, महासचिवज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ सम्पूर्ण उपस्थिति महानुभावहरूलाई म भीम सुन्दारका तर्फबाट नमस्कार सेवाहरू भन्न चाहन्छु, स्वीकार्नुहोस्। हुन त म धेरै नै भयो अलिकति यो कार्यक्रममा पनि इन्भल्भ भएको छैन, अनि स्वास्थ्यले पनि अलिकति ठगेको छ र भन्ने कुराहरू चाहिँ थुप्रै थियो। म यहाँ केही कुराहरू राख्न चाहन्छु। कसैले त्रुटि भए क्षमा प्रार्थी छु। जे जस्तो बोले भने पनि त्यो मैले एउटा पार्टीको भलाइको लागि नै बोलेको हुन्छ। र म के भन्न चाहन्छु भने यो जुन चाहिँ हाम्रो यो भेटघाट कार्यक्रमको साथमा यो मातृभाषा नामकरण अभियान कार्यक्रम जुन केन्द्रीय पदाधिकारीहरूले यो राख्नुपर्छ, यो ठिकै हो, यो राम्रै छ। र हाम्रो पार्टीको सम्पूर्ण कार्यकर्ताहरू अलिकति अब मनदेखि लागेको भने मनैदेखि लाग्नु पर्यो। अब म चाहिँ परे यो लिम्बुवान भूमिमा जन्मेको गैर लिम्बुवान सुन्नु र मैले।